दर्शक दिन नमस्कार सम्पूर्णमा मेरो युट्युब च्यानलमा स्वागत छ। आज भुन्टी रिभ्यू लिएर आएको छु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र उता घाम तपाएको हुन्छ भुन्टीले चाहिँ उसको श्रीमानलाई भूपेन्द्रलाई चाहिँ अब जाडो हुन्छ यहाँदेखि होइन भित्रै जाउँ, भित्र अब बस्नुहोस्, यतिमा भयो, यति घाम तापेपछि भनेर चाहिँ भित्रै हुन्छ, बाहिर बिस्तारै हिँड्नुहोस् हिँड्नुहोस् भनेर उसले चाहिँ घरतिर भित्र लान्छ र कोठातिर राख्छ, स्याहार स्याहार गर्छ, सुत्नुपर्छ ओढ्ने गरेर भनेर भन्छ भुन्टीले चाहिँ उसको श्रीमानलाई। अनि भूमिका चाहिँ आइपुगेको हुन्छ र कता कता हिँडेको भन्छ उसको बुवाले चाहिँ कोठातिर भित्र पस्दाखेरि कोठातिर त त्यतिकै जानु दिन्छ, तल तल हिँड, तँसँग धेरै कुरा गर्नु छ, तल हिँड भनेर उसले चाहिँ जबरजस्ती ठेल्दै लान्छ, तलतिर लान्छ र कुरा गर्नुलाई छिटो हिँड भन्दा त्यसो के कुसुमसुमाको भन्दै कराउँदै लान्छ। यहाँ किन त्यो एक्लै आएको भन्दा त्यो केटालाई लिएर आइज भनेको होइन, किन एक्लै आएको, खुरुक्कै त्यो लिएर आउनु परेन, त्यो केटाको के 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 किन एक्लै आएको भयो नि त भन्दा कराउँछ। अनि उसको के बुहारी पनि आइपुग्छ र अनि त्यसै बुवा त्यसरी गाली नगर्नुहोस् न, गाली गर्नु हुँदैन, राम्रोसँग सम्झाएर सोध्नुहोस् न भन्छ। अनि फेरि उसको छोरीले चाहिँ त्यो कस्तो हो नि त, कति साह्रो कराउनुहुन्छ भन्छ। अनि भुन्टीले फेरि गाली नै मात्रै होइन, त्यस्तोलाई त के के गर्नुपर्ने, त्यस्तो हुनु भएको आमालाई छोडेर के गर्न आउनुभएको सहरमा अनि भन्छ। उसको दाइलाई आउनुहुन्छ, हो खुब दाइलाई आउनुहुन्छ, दाइलाई हेर्नु भएको भए खुरुखुरु यहाँ आइपुगिसक्नु त सहरमा हस्पिटललाई हेर्नु आउने कि केटासँग अन्तै जाने हो भनेर सोच्छ। त्यही त भाउजू मैले त मिस्टेक गरेँ, गल्ती गरिहालेँ भनेर उसले पछि त लाग्छ, अहिले त आइहालेँ नि भन्छ। अनि यसो भुन्टीले अचम्मै लाग्छ तपाईँलाई देख्दा पनि, तपाईँको दया कारणले गर्दा यस गाउँघरमा कति धेरै तनाव भइसक्यो, गाउँमा सबै हल्ला भइसक्यो, अनि बुवा पनि छटपट्टिको छटपट्टि रातभरि सुत्नु भएको छैन, खाना पनि खानु भएको छैन भन्दै यसरी कहिले पनि अरूसँग यसरी हिँड्नु हुँदैन, केटाहरूसँग हिँड्नु हुँदैन, यसरी गति छाडेर हिँड्नु हुँदैन है भन्छ, माइतीको इज्जत जान्छ भनेर भुन्टीले चाहिँ सम्झाइराखेको हुन्छ, सम्झाउँछ। अनि हवस् त बुवा, अबदेखि म यस्तो गर्दिनँ भन्छ, भाउजू म पनि त्यसरी गर्दिनँ, अब यस्तो गल्तीहरू म दोहोऱ्याउँदिनँ भन्छ। अनि भुन्टीले चाहिँ म त्यस्तो डराउनु हुँदैन है, अबदेखि यस्तो डराउनु जानुभयो भने त फेरि मैले भन्ने पर्दैन, फेरि दाइले पनि आफैले थाहा पाइहाल्नुहुन्छ भन्दै कराउँछ। अनि डराउँदिनँ भाउजू परमेश भनेर ऊ भन्छ। अनि उनीहरू मिलेर जान्छ, ल जाउँ जाउँ म ठिक गर्छु, यसो केही खानेकुरा मन लागेको होला, म केही बनाउँछु, म भन्नु है भन्छ। अनि उता फेरि ऊ के अरे फेरि यता चाहिँ टोकोलेको बुढीलाई चाहिँ थाकिराखेको हुन्छ, छोपिराखेको छ त्यो एउटा केटोले नयाँ बेहुला चाहिँ जसरी भए पनि लान्छु यसलाई चाहिँ नलगे म छोड्दिनँ भन्छ। अनि त्यतिखेरैमा चाहिँ त्यो के अरे उसको टोकोलेको बुढीले चाहिँ फोहोरहरू फ्याँकेको हुन्छ, उसकै माथि पानी फ्याँकेको हुन्छ र उसले जबरजस्ती लगेको हुन्छ। टोकोलेको जारले चाहिँ ऊ चाहिँ जसरी म यो लान्छु बदला लिन्छु भनेर ऊ बदला लिन्छ र लान्छ जबरजस्ती। अनि फेरि टोकोले चाहिँ ओइ देखेपछि ओइ भनेर कराउँछ। अनि कराएपछि चाहिँ कर्मसे हुन्छ। अहिलेको भिडियो यति नै, अर्को भिडियोको लागि पर्खिनु पर्छ। हवस् त, जय नेपाल।